अलिअलि साग सुरु हुन लागेको छ। यो ब्रोइलर खानुभन्दा सागहरू खानु उचित हुन्छ करे। त्यसैले अलिअलि यो व्यावसायिक रूपमा त छैन, अलिअलि अब मुला चाहिँ रायो साग फर्सी फलेको छ, यसो फर्सी कबेली पनि भन्दा रहेछन्। नेपाली उखान पनि गर्छन्, भैँसी बाँधेको दाउलो चर्ने के हो भनेर। यस्तो दाउलो चाहिँ चर्ने पनि भन्छन्। यसो फर्काइदिएछ। कबेली रुखभरि स्कोस छ, यस्तो स्कोस फर्सी फलेको छ, फर्सी छ फर्सी। यता अब यो पिँडालु कर्कलो पनि छ अलिअलि, तरकारीको रूपमा अब प्रयोग गर्नुपर्छ। ए कागती पनि छ यतातिर, अब सानो बुट्टा भए पनि अब भर्खर फल दिन लागिराखेको छ कागती। खुर्सानी पनि छ, कतिको मनपर्छ एकदम चाहिँ यो बुढ प्रिय पनि भन्छन्, जस्तै पुरानो बोटको गत सालदेखि चाहिँ छोडिदिने, गत सालदेखि नरुक्यो लगभग 2 वर्ष 3 वर्षसम्म नसुकेको रुखलाई बुढ प्रिय भन्छन्, पुरानो प्रिय भन्छन्, के बुढ भन्छन्। त्यही खुर्सानी हो यो। जति मै हुँ खाने भन्ने भने पेट्रोल र हावा धुवाँ निकालिदिन्छ, धुवाँ जितु नेपालले सुई सुई उडाएको छ, त्यस्तै धुवाँ उडाउँछ यसले जितु नेपालको जस्तो। यसो दुधुहरू छ, यता अब धनियाँ छ, बन्द अलिअलि बन्द पनि अब यो भैँसीको गोठ छ, यस्तो छिर्किदिने हो यसरी, अनि यसरी छिर्कनुपर्छ यस्तो, अनि बल लाग्छ अत्याधिक। बन्द खेती अब गरिरहेको छ, बन्द सन्द लगाइयो, के कसो हुन्छ हेरौँ। यसो चाहिँ सुरु हुन लागेको छ। अब यता अब काँडे करेला पनि अब यसो फल्ला भन्ने हो क्या र। अब यो मुलालाई मल त ठिकै छ, अब यो बोतलमा हाल्नु पर्यो। यो बोतलमा यो चाहिँ भैँसीको गौत हो कि यो मुत हो, जे भनेर बुझ्नुहुन्छ त्यही हो। मुत भनेर बुझे पनि हो, गौत भनेर बुझे पनि हो। गाईको त गौत भन्थ्यो, भैँसीकोलाई के भन्छन् थाहा भएन। अब यो बोतलमा हालेर सर यता छर्किन्छु, यो सागमा छर्किन्छु। अनि 1-2 हप्तापछि अब साग मुला अब होला नि ठुलै, राम्रै होला, मुत पायो भने राम्रो फल्छ। त्यसैले अब तपाईँहरू पनि यस्तै गर्नुहोस् है, गाई भैँसीको चाहिँ मुत चाहिँ खेर नहाल्नुहोस्, यस्तो सागमा हाल्नुहोस् अनि साग खानुहोस्, अरू अरू चिज खानुभन्दा, अनि निरोगी हुनुहोस्, स्वस्थ बन्नुहोस् भन्दै चाहिँ यही सूचना गर्न चाहन्छु हजुरहरूलाई। यसो छिर्कन्छु, अब पम्प सम्प छैन, स्काउटले चाहिँ सिकाएको छ मलाई। अब साधन स्रोत नहुँदा पनि चाहिँ हामीले जिउनुपर्छ, त्यहाँबाट कुनै पनि काम चलाउनुपर्छ भन्ने कुराहरू नेपाल स्काउटले हामीलाई सिकाएको छ। त्यसैले अब यो मुत, अब मुत यसरी चाहिँ बोतलमा हालेर यसरी छिर्किन्छु, यी यसरी छिर्किन्छु। मेरो आँखा कमजोरी भए हुनाले पनि अत्याधिक साग खानुपर्छ भन्ने डाक्टरको सल्लाह अनुसार चाहिँ म सागलाई पनि भैँसीको मुत हालेर ठुलो बनाएर सागलाई खाने विचार छ।